अहिले हामीलाई अलिकता युवा पुस्ताहरूले अन्याय गरिरहेको छ। नयाँ पुस्ताहरू पढ्ने बित्तिकै +2 अथवा त्योभन्दा माथि जाने बित्तिकै देश छोडेर बाहिर जाने, फर्केर नआउने पद्धतिले स्वदेशमा होइन विदेशमै लिने, उहीँ घर बनाउने, उहीँ जाने, रिटायर भएपछि उतै व्यवस्थापन गर्ने काम पनि हुन थाल्यो। भ्रष्टाचारका नाउँमा बेनामी उजुरीहरू अहिले म अलिकता अप्ठ्यारो कुराहरू छन्, म अलिकता तितो पनि बोलौँला, त्यसमा तपाईँहरूसँग क्षमा चाहन्छु। सुरुमै अख्तियार आयोगको प्रमुख आयुक्तज्यूले केही कुरा भन्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु, केही साहसिक काम पनि गर्नुभएको छ। तर अख्तियारमा प्रधानमन्त्रीले भनेको कुरा नहुने, अख्तियारले भनेको मात्रै काम हुने पद्धतिको विकास भयो भने सरकार कहाँ जान्छ त्योतिर तपाईँहरूले ध्यान दिनुपर्दछ। अहिले मुख्य सचिवले तपाईँहरू सचिव जतिलाई एउटा निर्देशन दिनुभयो भने तपाईँहरू अन्कनाउनुहुन्छ, तर अख्तियारले भन्नुभयो भने 10 मिनटमा तपाईँहरू काम गर्नुहुन्छ। किनभने अख्तियारमा डन्डा पनि छ, कानुन पनि छ, तपाईँहरूसँग हत्कडी लाउने क्षमता पनि छ। त्यो सही रूपमा प्रयोग हुनु पर्यो भन्ने हाम्रो चाहना छ। भ्रष्टाचारका नाउँमा बेनामी उजुरीहरू अहिले म अन्यथा नलिनुहोस्, त्यो पनि हामी छलफलको प्रक्रियामा छौँ, लिने नलिने भोलि निर्णय गरौँला। तर अलिकता असहमति हुने बित्तिकै कसैले चट्टति बेनामे हाल्ने बित्तिकै त्यसैमा छलफलमा हामी जसले नाउँ भन्न सक्दैन त्यसका आधारमा छलफलमा हामी लाग्यौँ र वर्षौँसम्म अल्मल्यौँ भने मुलुक कहाँ जान्छ, त्यतातिर पनि हाम्रो ध्यान जानुपर्ने जरुरी हामीले देखेका छौँ। म तपाईँहरू सम्पूर्ण असाध्यै अनुभवी व्यक्तित्वहरू यहाँ देखेको छु। कतिपय राम्रामा बजेट छुट्याउँदैका भरमा मान्छेहरू जेल जान थाल्यो भने भोलि विकास निर्माण कामहरू कसरी हुन्छ? अनि तपाईँको अदालतमा मुद्दा जाने बित्तिकै सस्पेन्स हुने पद्धतिको विकास भयो भने भोलि यो पनि छलफल गरौँला। सस्पेन्स नहुँदाखेरि कानुन कतिपय त्यसले फेरि आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्छन् भन्ने कुराहरू पनि आएका छन्। जाने पद्धतिको विकास भयो भने त्यो के होला तपाईँहरू कल्पना गर्नुहोस्। एउटा सहसचिव 4 महिना अवधि हुन्छ, 4 महिनापछि सचिव हुँदै थियो, 3 महिनामा त्यसलाई चाहिँ मुद्दा दायर भयो एउटा केसमा, मुद्दा दायर भइसकेपछि त्यो सचिव हुन वञ्चित भयो, निलम्बित भयो, ऊ त्यहाँबाट सफाइ पारा आउँदा त्यसपछि उसको टाइम सकियो, यसको क्षतिपूर्ति कसले गर्ने? यी यावत विषयमा छलफल गर्नुपर्ने जरुरी अहिलेको बेला हामीले ठानेका छौँ। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नीतिगत भ्रष्टाचारका कुराहरू पनि अहिले आएका छन्। सहसचिवलाई दिएको जिम्मेवारी आफूले पुरा गरेन र त्यो फाइल सचिवकामा लान खोज्यो भने तपाईँहरूले बुझ्नुपर्दछ त्यहाँ केही बदमासी हुन थाल्यो कि भनेर। सचिवलाई दिएको जिम्मेवारी आफूले पुरा नगरेर मन्त्री कहाँ लान थाल्यो भने त्यहाँ पनि विचार गर्नुपर्ने कुरा हो कि भनेर बुझ्नुपर्दछ। मन्त्रीले क्याबिनेटमा लान थाल्यो आफ्नो जिम्मेवारी भने त्यो बेला ती नीतिगत हुन् कि होइनन् भन्ने क्लियर गर्नुपर्ने दायित्व हाम्रोमा आएको छ। त्यो हामी यसचोटि क्लियर गरेर संसदमा पठाउँछौँ भनेर म एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अघि प्रमुख आयुक्तज्यूले भन्नुभयो स्वदेशमा होइन विदेशमै लिने, उहीँ घर बनाउने, उहीँ जाने, रिटायर भएपछि उतै व्यवस्थापन गर्ने काम पनि हुन थाल्यो भनेर भन्नुभयो। यो एउटा मात्र होइन, वास्तवमा एक दुईवटा उहाँले काम गरेर पनि देखाउनु भएको छ। भर्खरै हिजो अस्ति मैले देखिरहेको थिएँ विदेशमै लिएर अहिले अनुसन्धानका प्रक्रिया भएका। तर अख्तियारमा पनि मुद्दा परेको लामो समयसम्म त्यसलाई एउटा हतियारको भरमा राख्ने, झुन्डा राख्ने काम त्यहाँ गर्नु हुँदैन। तपाईँहरूलाई जनशक्तिको अभाव छ, काम गर्न अप्ठ्यारो छ भने सरकारसँग अनुरोध गर्नुपर्दछ। एउटा मुद्दा वर्षौँसम्म, 50औँ वर्ष, 10औँ वर्षसम्म लड्काएर राखिदिने, कुनै चाहिँ भोलिपल्ट चलाउने पद्धति त्यो अन्त्य गर्नुपर्छ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले देखेका छौँ ठुला ठुला माछाका कुराहरू आएका छन्, ती बारेमा धेरै पहिलादेखि चर्चा भएका ती मुद्दाहरू अहिलेसम्म ओरतिरबाट परतिर जाँदैनन्, अरू चाहिँ भोलिपल्ट दर्ता हुन्छन्। यो पद्धतिलाई जनतामा निराश होइन आशा गर्न तपाईँहरू अगाडि बढ्नुपर्दछ। अहिले केही कामहरू गरिरहनु भएको छ, तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अझ राम्ररी गर्न सकियो भने यसको पोजिटिभ म्यासेज देशभरि जान्छ भन्ने हामीले अनुभव गरेका छौँ। म तपाईँहरूलाई अरू कुरा धेरै कुरा गर्न चाहन्न। आज मैले यति भने, विकास निर्माणमा असहयोग भयो भने दिनै पछि तपाईँले सचिवलाई बोलाएर दिनै पछि हप्तामा 4 दिन सचिवहरू अख्तियारमै धाउन थाले भनेदेखि त कसरी काम हुन सक्छ कुनै पनि सचिवहरू। तपाईँले पोलिसीगत रूपमा बदमासी भयो भने त्यो हेर्ने काम हुनुपर्दछ र प्रत्येक दिन डे टु डे एफेयर्स त्यसलाई हस्तक्षेप गर्ने काम बन्द गर्नुपर्दछ भनेर अनुरोध गर्न चाहन्छु। मैले अलिकता बढी बोलेँ भने तपाईँहरू नरिसाइदिनु होला।
सत्य जनताका बीचमा आयो भने त्यो तपाईहरुका लागि पनि, मेरा लागि पनि, आउने पुस्ताका लागि पनि राम्रो हुन्छ भन्ने अनुभूतिका साथ मैले यी अभिव्यक्ति तपाईहरुका अगाडि गरेको छु। म आज धेरै कुरा गर्न चाहन्न। हाम्रो उपप्रधानमन्त्री असाध्यै अनुभवी व्यक्तित्व, नेपालको राजनीतिमा एउटा राष्ट्रिय राजनीतिमा मात्र होइन, त्यो परिवारको व्यक्तित्व आजको प्रमुख अतिथि हुनुहुन्छ प्रकाशमान सिंहज्यू। म यो एउटा गौरवको विषय पनि, खुसीको विषय पनि छ। यो कार्यक्रममा त्यो व्यक्तित्वले एउटा उदाहरण दिन सकोस्, म यति अनुरोध गर्न चाहन्छु। देशमा पहिलो व्यक्तित्व, फर्स्ट म्यान, जुनसुकै संस्थाको पनि पहिलो व्यक्तित्व इमान्दार भयो भने, मुहान सङ्लो भयो भने पानी तल धमिलो हुँदैन। सबभन्दा पहिलो प्रमुख व्यक्ति नै जुनसुकै संस्थाको पनि पहिलो व्यक्ति इमान्दार भएर प्रस्तुत हुने पद्धतिको विकास भयो भने हामीलाई अलिकता यो निराशा, राजनीति निराशामा गइराखेको बेला आशामा परिणत हुन सक्छ। नभए तपाईँले अहिले हामीलाई अलिकता युवा पुस्ताहरूले अन्याय गरिराखेको छ। नयाँ पुस्ताहरू पढ्ने बित्तिकै +2 अथवा त्योभन्दा माथि जाने बित्तिकै देश छोडेर बाहिर जाने, फर्केर नआउने पद्धतिले नेपाललाई अप्ठ्यारो परेका बेलामा कमसेकम यहाँ आशायित कामहरू हुन्छन्, बिना कानुन दुःख पाउने पद्धतिको अन्त्य हुन्छ, कानुन सम्मत गरेका कामहरूमा सबैले सहयोग गर्ने वातावरण सिर्जना हुन्छ भन्ने सन्देश हामीले दिन सकौँ।
तर्फबाट सबै नेपाली युवाहरूलाई भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन आह्वान गर्दै सदाचारयुक्त नयाँ नेपाल निर्माणमा महत्त्वपूर्ण योगदान दिने प्रेरणा मिलोस् भनी शुभकामना दिन चाहन्छु। अक्टोबर 2003 मा संयुक्त राष्ट्रसङ्घ महासभाले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि पारित गर्दै हरेक वर्ष डिसेम्बर 9 लाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेको बमोजिम नेपालले पनि यो 2007 देखि यो दिवस मनाउँदै आएको छ। विगतमा यो दिवसको कार्यक्रम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गर्दै आएकोमा यस वर्षदेखि नेपाल सरकार, प्रदेश सरकारहरू र स्थानीय सरकारले समेत विभिन्न कार्यक्रम गरी आजको दिवस मनाउने अभियान प्रारम्भ गरिएको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा नेपालले सन् 2003 डिसेम्बर 10 मा नै हस्ताक्षर गरेको थियो। त्यसैगरी सन् 2011 मार्च 31 मा नेपालले सो महासन्धि अनुमोदन गरेको र तत्पश्चात सन् 2012 मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 बनाई सो महासन्धि कार्यान्वयन गर्दै आएको छ। भ्रष्टाचार एउटा सङ्गठित अपराध हो। भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्दछ। घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाउँछ र निर्वाचन प्रणालीलाई प्रभावित गरी राजनैतिक अस्थिरता पनि बढाउँछ। यस प्रकारका समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयासको रूपमा संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार निवारणका लागि विभिन्न कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नुको साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यका सन्दर्भ भ्रष्टाचार विरुद्धको दिवसको विशेष महत्त्व रहेको छ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त हो। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएका कारण भ्रष्टाचार नियन्त्रणमा राज्य अझ पनि बढी सक्रिय हुनु जरुरी छ। साथै भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ।
भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। अन्तमा Uniting with Youth Against Corruption, Shaping Tomorrow's Integrity अर्थात् भोलिको सदाचार निर्माण गर्न भ्रष्टाचार विरुद्ध युवाहरूसँग ऐक्यबद्धता भन्ने नाराका साथ महासन्धि पक्षको राष्ट्रहरूले आजको दिवस विशेष रूपले मनाइरहेका छन्।